हेलो साथीहरु, नमस्ते। स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाली युट्युब च्यानलमा। साथीहरु, आज पुनः तपाईहरु समक्ष एकदमै राम्रो चार कोठे घरको डिजाइन लिएर आइसकेको छु। यो घर हाम्रो एल सेपमा टिन सेट घरको डिजाइन रहेको छ र यसमा जम्मा दुईवटा बेडरुम र एउटा किचनको साथै डाइनिङ र यहाँ हेर्नुस् त हाम्रो एल सेपमा ठूलो साइजको बरन्डा रहेको छ भने टोयलेट बाथरुम चाहिँ यहाँ छुट्टै डिजाइन गरिएको छ है त। ल साथीहरु, यो चाहिँ हाम्रो घरको नर्मल मैले तपाईहरुलाई डिस्क्राइब गरेँ हैन, के कस्तो रहेको छ बनोट भनेर। अब चाहिँ हामी एकैछिन सर्वप्रथम त घरको चारैतिरको मोहडा हेरौँ, त्यसपछि चाहिँ हामी घरको लेआउट हेरौँला। ल हेर्नुस् त, यो चाहिँ हाम्रो घरको फ्रन्ट फेस रहेको छ, यो चाहिँ हाम्रो राइट एलिभेसन रहेको छ यताबाट हैन। हाम्रो घर चाहिँ एल सेपमा बनेकोले दुईतिरबाट फ्रन्ट फेस जस्तै देखिन्छ है। ल हेर्नुस् त, यो चाहिँ हाम्रो घरको ब्याक एलिभेसन भयो है त। साथीहरु, अब हामी एकैछिन घरको 3D plan हेरौँ, त्यसपछि चाहिँ अन्य कुराहरू छलफल गरौँला। ल हेर्नुस् त, यो चाहिँ हाम्रो घरको 3D plan रहेको छ। यसमा कस्तो छ भने साथीहरु, यहाँ चाहिँ हाम्रो 4-5 वटा स्टेप्स बनाइएको छ जहाँबाट हामी बरन्डामा प्रवेश गर्छौँ। बरन्डाको स्पान राम्रो राखिएको छ जहाँ तपाईहरुले सोफा सेटहरू पनि राख्न सक्नुहुन्छ भने यतापट्टि हेर्नुस् त, यो जुन लेफ्ट साइडको दुईवटा बेडरुम रहेको छ हैन, यो दुईटा कोठा रहेको छ, त्यो चाहिँ हाम्रो बेडरुम बनाइएको छ भने यतापट्टि चाहिँ एउटा किचन र एउटा डाइनिङ बनाइएको छ है त। तपाईहरुले यसलाई किचन यसलाई डाइनिङ पनि गर्न सक्नुहुन्छ अथवा यसलाई किचन यसलाई डाइनिङ पनि गर्न सक्नुहुन्छ, त्यही हिसाबले मैले डिजाइन गरेको छु। अब कुरो आउँछ यसमा ओपनिङ के कस्तो प्रोभाइड गर्नलाई। हेर्नुहोस् त, बेडरुममा चाहिँ हाम्रो जम्मा यसमा तीनवटा ओपनिङ प्रोभाइड गरिएको छ, झ्याल र एउटा ढोका। त्यसै गरी यो कर्नरवाला बेडरुममा चाहिँ दुईवटा झ्याल एउटा ढोका राखिएको छ भने यसरी चाहिँ किचन रुममा एउटा झ्याल एउटा ढोका र डाइनिङमा चाहिँ दुईवटा झ्याल एउटा ढोका राखिएको छ है त। र वाल थिकनेसको कुरा गर्नुपर्दा साथीहरूलाई हेर्नुहोस् त, बाहिरी हाम्रो सबै वाल यसरी 10 इन्च थिकनेसकै प्रोभाइड गरिएको छ यसरी हैन। र भित्री पार्टिसन वालहरू चाहिँ यसमा 5 इन्च थिकनेसको प्रोभाइड गरिएको छ भने तपाईँहरूले टोयलेट बाथरुम चाहिँ पिलर राखेर ठ्याक्कै 5 इन्चको वाल हालेर बनाउन सक्नुहुन्छ। त्यसको साइज के कति राख्ने म तपाईँहरूलाई अहिले जानकारी गराउँछु है त। अब कुरो आउँछ साथीहरूले, हामीले यो घर बनाउने तर विषयमा मेटेरियल के के प्रयोग गर्ने त त्यो पनि म तपाईँहरूलाई जानकारी गराउँछु। यो टोटल जति तपाईँहरूले यहाँ स्ट्रक्चर देखिराख्नु भएको छ त्यो सबै हाम्रो ब्रिक वर्कको रहेको छ, इँटाको वाल लगाएर बनाइन्छ हैन, बनाउनु पर्छ। र माथिबाट चाहिँ हामीले जस्ता प्रयोग गर्छौँ यसमा, जुन तपाईँहरूले यहाँ देख्नुभयो हैन, यहाँ चाहिँ मैले युपिभिसी टाइल्सको पनि देखाएको छु, त्यो तपाईँहरूले पनि प्रयोग गर्न सक्नुहुन्छ अथवा जस्ता पदा पनि हाल्न सक्नुहुन्छ है त। ल, हाम्रो क्ले टाइल हुन्छ त्यस्तै टाइपको युपिभिसी टाइल्स आउँछ, त्यस्तो टाइपको पनि लाउन सक्नुहुन्छ अथवा जस्ता पता पनि हाल्न सकिन्छ। अब चाहिँ हाम्रो कुरो आउँछ यसको डाइमेन्सन के कति राख्ने त्यस्तै घर बनाउँदा। ल हेर्नुहोस् त, हाम्रो ठ्याक्कै यसको घरको चौतर्फी डाइमेन्सन के कस्तो छ त्यो तपाईँहरूलाई म भन्न जाँदैछु। ल हेर्नुहोस् त, स्टेप समेत यहाँ चाहिँ हाम्रो 24 फुट 8 इन्च रहेको छ यो घरको फ्रन्टपट्टिको लेन्थ भने। यो हेर्नुहोस् त, यो चाहिँ हाम्रो 6 फुट 5 इन्च रहेको छ र यो जुन कट्स रहेको छ बाँकी त्यो चाहिँ हाम्रो 5 फुट 4 इन्चको राखिएको छ है त। त्यसै गरी साथीहरू, यो एज हेर्नुहोस् त, राइटपट्टिको एलिभेसनको लेन्थ जुन रहेको छ त्यो चाहिँ हाम्रो 21 फुट 8 इन्चको राखिएको छ भने अब चाहिँ हामी सरसर्ती यतापट्टि लेफ्टपट्टिको हेरौँ त डाइमेन्सन के कति रहेको छ। लेफ्टपट्टिको हाम्रो डाइमेन्सन यहाँको 28 फुट 1 इन्च राखिएको छ भने यो हेर्नुहोस् साथीहरू, यसको लम्बाइ चौडाइ कति राखिएको छ। यो चाहिँ हाम्रो ब्याक एलिभेसन भयो र यसको लेन्थ ब्रेथ भनेको 30 फुट रहेको छ लेन्थ है त। ल यो चाहिँ हाम्रो घरको बाहिरी डाइमेन्सन हुने भयो हैन, लम्बाइ चौडाइ के कति राख्ने भनेर। अब साथीहरू, तपाईहरुले यो घर बनाउने भइसकेपछि बाहिरी डाइमेन्सनको साथसाथै हामीले भित्री डाइमेन्सन पनि जान्नुपर्ने हुन्छ, कति लम्बाइ चौडाइ हामीले जग्गा चाहिन्छ त्यो कुराहरू पनि प्लानिङ गर्नुपर्ने हुन्छ। र त्यसको साथै यहाँ हेर्नुहोस् त, टोयलेट बाथरुमको साइज कति छ भने 10 फुट 10 इन्च यहाँ स्टेप समेत राखिएको छ लेन्थ भने यसको चौडाइ चाहिँ यहाँ 5 फुट 10 इन्च राखिएको छ। र यसको टोयलेट बाथरुमको मेन वालको कुरा गर्ने हो भने 8 फुट 10 इन्च लम्बाइ राखिएको छ र ब्रेथ चाहिँ अघि मैले देखाए जस्तै 5 फुट 10 इन्च राखिएको छ। यो चाहिँ हाम्रो टोयलेट बाथरुमको कुरो भयो हैन। तर साथीहरू, यसमा जुन हामीले अहिले लम्बाइ चौडाइ देख्यो मेनली यो घरको हैन, यसले कति प्लिन्थ एरिया कभर गर्छ, कति प्लिन्थ एरिया रहेको छ भने ल हेर्नुहोस् त, यसमा जम्मा 806 स्क्वायर फुट प्लिन्थ एरिया यो घरले कभर गरेको छ, ओगटेको छ हैन। टोयलेट बाथरुम बाहेक कुरा गर्दैछु म, यो घरले मात्र त्यति ओगटेको छ। अब चाहिँ यहाँ हेर्नुहोस् त, हाम्रो बरन्डामा तपाईहरुले यसरी जुन छाना हाल्नुहुन्छ त्यसको सपोर्टको लागि यहाँ चाहिँ मैले काठकै डिजाइन हालेको छु हैन। तपाईहरुले इनकेस मनपर्छ भने अथवा गर्नुहुन्छ भने कङ्क्रिटिङ पनि गर्न सक्नुहुन्छ। त्यसरी तपाईहरुको जसरी तपाईहरुलाई चिप पर्छ हैन, सस्तो पर्छ, त्यसरी तपाईहरुले गर्न सक्नुहुन्छ। सस्तोको साथसाथै तपाईहरुले बेडरुम पनि खोज्नुपर्ने हुन्छ जुन राम्रो हुन्छ, टेकाउ हुन्छ, बलियो हुन्छ है त। अब कुरो आउँछ साथीहरु, हामीले यो घर बनाउने भयो भने भित्री डाइमेन्सन के कतिको राख्ने त। ल हेर्नुहोस्, त्यसको लागि फेरि म तपाईहरुलाई 3D प्लानमा लिएर जान चाहे। यो चाहिँ हाम्रो बरन्डा पोर्सन भयो साथीहरु। बरन्डामा तपाईहरुले त्योभन्दा पहिले जुन स्टेप्स रहेको छ त्यो चाहिँ हामीले कतिवटा राख्ने भन्दा 1 2 3 4 5 जम्मा 5वटा स्टेप्स तपाईहरुले राख्न सक्नुहुन्छ। इनकेस तपाईहरुको हाइट यही प्लिन्थ हिसाबले छ भने ल हेर्नुहोस् है त, यसको हाइट यहाँ 3 फुट मैले प्रोभाइड गरेको छु प्लिन्थ हाइट। तपाईहरुले त्यति हाइट राख्नुहुन्छ भने 6-6 इन्चको डिफरेन्समा तपाईहरुले यसरी राइजर राखेर स्टेप्स बनाउन सक्नुहुन्छ। र बरन्डाको छ भने साथीहरु, बरन्डाको क्लियर स्पान चौडाइ यहाँ 6 फुटको राखिएको छ दुईतिरबाट यसरी एल सेपमा भने। अब चाहिँ हामी एकैछिन रुमको डाइमेन्सन हेरौँ है त। यो चाहिँ हाम्रो बेडरुम रहेको छ र यसको साइज 12 फुट यसरी चौडाइ राखिएको छ र लम्बाइ कुरा गर्नुपर्दा लम्बाइ यसमा ल हेर्नुहोस् त 13 फुटको प्रोभाइड गरिएको छ है त। अर्थात् हाम्रो 13 फुट बाई 12 फुटको यो बेडरुम रहेको छ, जसमा 3वटा झ्याल र एउटा ढोका। झ्यालको साइज तपाईहरुले 5 फुट बाई 4 फुट र ढोका 3 बाई 7 को राख्न सक्नुहुन्छ। र रुम हाम्रो ठुलो साइज भएकोले यसरी एउटा बेडको साथसाथै अन्य फर्निचर आइटमहरू तपाईहरुले पनि यसरी राख्न सक्नुहुन्छ। अब कुरो आउँछ यसरी यो जुन हाम्रो कर्नरको बेडरुम रहेको छ साथीहरु, यसको लम्बाइ चौडाइ कति राख्ने त र यसमा हामीले ओपनिङ के कति प्रोभाइड गर्ने। ल हेर्नुहोस् त, यसमा पनि दुईवटा झ्याल राखिएको छ, एउटा ढोका। झ्यालको साइज हाम्रो सेम 4 फुट या 5 फुटको र ढोका हाम्रो 3 फुट बाई 7 फुटको रहेको छ है त। अब कुरो आउँछ यसको साइजको त। ल हेर्नुहोस् त, यसमा चाहिँ हामीले लम्बाइ चौडाइ कति राख्ने त भन्दा यसको लम्बाइ पनि 13 फुट नै राखिएको छ र यसको चौडाइ पनि हाम्रो सेम रहेको छ, अर्थात् 12 फुटकै राखिएको छ। अब चाहिँ हामी फेरि अर्को कोठाको डाइमेन्सन हेर्छौँ, अर्थात् जुन हाम्रो किचन रहेको छ, किचनमा पनि एउटा झ्याल राखेको छ। झ्यालको साइज तपाईहरुले यसमा ठुलो अथवा सानो पनि गर्न सक्नुहुन्छ आफ्नो रिक्वायरमेन्टको हिसाबले। यसमा मैले 6 फुट लेन्थ राखेको छु, तपाईहरुले यसलाई कम पनि गर्न सक्नुहुन्छ हैन। अब चाहिँ यसको साइज हेरौँ त हामी साथीहरु। यसमा चाहिँ हामी यसरी आफ्नो रिक्वायरमेन्ट हिसाबले र्याक बनाउँछौँ र त्यही हिसाबले हामी किचनको रूपमा प्रयोग गर्छौँ भने यसको चौडाइ यहाँ हेर्नुहोस् त 7 फुटको राखिएको छ किचन रुमको र यसको लेन्थ हेर्नुहोस् है त, लेन्थ चाहिँ हाम्रो 9 फुटको प्रोभाइड गरिएको छ। 7 बाई 9 फुटको हाम्रो एउटा किचन भयो र एउटा ढोका प्रोभाइड गरिएको छ। यसमा चाहिँ हाम्रो 3 बाई 7 को ढोका प्रोभाइड गर्छौँ है त, राख्छौँ। र अब चाहिँ हेर्नु त साथीहरु, यो जुन हाम्रो किचन रहेको छ, किचनबाट डाइरेक्ट खाना सर्भ गर्नको लागि यसरी मैले यहाँ पनि ढोका प्रोभाइड गरेको छु, ओपनिङ प्रोभाइड गरेको छु, जति बेला पनि ओपन हुन्छ र दुईटै रुममा जानुको लागि छुट्टा छुट्टा ढोका छ। यो चाहिँ मैले प्रिभियस प्लानमा पनि सेम टाइपको डिजाइन गरेको थिएँ हैन, तर त्यसको लेआउट चाहिँ फरक थियो है त, यो सेम चाहिँ होइन। तपाईहरु यतापट्टि अझै ध्यान दिनुहोस् त, यो जुन हाम्रो डाइनिङ रहेको छ, डाइनिङको साइज कति राख्ने त भन्दा ल हेर्नुहोस् त, यसको हामी स्पान यहाँ 8 फुट 6 इन्ची राख्छौँ चौडाइ र यसको लेन्थ हेर्नुहोस् त, लेन्थ कति रहेको छ भने साथीहरु 9 फुटको राखिएको छ। ल यो चाहिँ हाम्रो 9 बाई 8 फुट 6 इन्चीको डाइनिङ रुम भयो। अघि पनि मैले तपाईहरुलाई यो टोयलेट बाथरुमको बाहिर डाइमेन्सनको साइज भनिसकेँ, तपाईहरुले 5 इन्च थिकनेसको वाल हालेर मजाले बनाउनु होला। र अब कुरो आउँछ साथीहरु, यतिको घर बनाउँदा हामीलाई कति जति खर्च जान्छ त, त्यो तपाईहरुलाई म जानकारी गराउँछु कि यो जुन खर्च कुरो छ प्रायः मैले सबै भिडियोमा जानकारी गराउने गरेको छु हैन, फेरि म एकचोटि रिपिट गर्न चाहेँ। ल हेर्नुहोस् त, किनभने धेरैजना साथीहरू हाम्रो यस च्यानलमा नयाँ हुन्छ, त्यही भएर मैले रिपिट गर्न चाहेँ। ल हेर्नुहोस् है त, खर्च भन्ने कुरो कस्तो हुन्छ भने ठाउँ हिसाबले फरक पर्न जान्छ है त। जस्तै कुनै सुगम क्षेत्रमा तपाईहरुले घर बनाउनुहुन्छ, अर्थात् सुगम भन्नाले जहाँ तपाईले मेटेरियल सजिलै ढुवानी गरेर ल्याउन सक्नुहुन्छ, ट्रान्सपोर्टेसनमा धेरै खर्च हुँदैन, इजिली सामान पाइन्छ हैन, त्यस्तो ठाउँमा घर बनाउँदा खर्च कम पर्न जान्छ भने तपाईहरुले दुर्गम क्षेत्रमा जस्तै तपाईहरुले पहाडतिर घर बनाउनुहुन्छ अथवा त्यहाँ तराईबाट इँटाकै ट्रान्सपोर्टेसन त्यहाँ पुर्याएर हैन, ट्रान्सपोर्टेसन गरेर त्यहाँ घर बनाउनुहुन्छ भने इँटा तपाईहरुले महँगो पर्न जान्छ, तपाईहरुले त्यहाँ ढुङ्गा सस्तो पर्न सक्छ। हो, कुन टाइपको मेटेरियल प्रयोग गर्नुहुन्छ र कहाँबाट सामान ल्याउनुहुन्छ त्यसमा पनि कस्ट डिपेन्ड गर्छ। सो that यो चाहिँ मैले सुगम क्षेत्रको लागि भन्न चाहे। यो तपाईहरुलाई लगभग पुरै फिनिसिङ गर्दासम्म, जसमा प्लास्टर, पेन्टिङ हैन, वायरिङ, प्लम्बिङ सबै फिनिसिङ गर्दा इन्क्लुडिङ यो टोयलेट बाथरुम सबै फिनिसिङ गर्दासम्म तपाईहरुलाई लगभग 17 लाखको हाराहारीमा खर्च जान सक्छ तपाईहरुले क्वालिटी मेन्टेन गरेर घर बनाउनुहुन्छ भने। अदरवाइज तपाईहरुले सेकेन्ड क्लास ब्रिक हैन, सस्तो खालको सिमेन्ट रड हाल्नुहुन्न हैन, यो प्लिन्थमा यो डिपिसी कस्नुहुन्न अर्थात् बिम कस्नुहुन्न, त्यस्तो त्यस्तो गरेर घर बनाउनु भयो भने त्योभन्दा कम खर्चमा पनि बनाउन सकिन्छ। तपाईहरुले माथिबाट जस्तै हाल्दा तपाईहरुले लो क्वालिटीको हाल्नुभयो हैन, मिडियम क्लासको हाल्नुभयो, अलिक हेभी हाल्नु भएन, त्यस्तो त्यस्तो गर्दा तपाईहरुले कस्ट घटाउन सक्नुहुन्छ। र साथीहरु, यो घर चाहिँ हामीले दुर्गम क्षेत्रमा बनाउनु पर्यो भने तपाईहरुले बनाउनुहुन्छ भने, इन्ट्रेस्टेड हुनुहुन्छ भने मलाई वाट्सएप गर्न सक्नुहुन्छ। मैले तपाईहरुलाई त्यो हिसाबको त्यहाँको लागि कति खर्च लाग्छ, त्यहाँ चाहिँ कति खर्च लाग्छ त्यो हिसाबले तपाईहरुले म एस्टिमेट गरेर डिटेल एस्टिमेट प्रोभाइड गर्न सक्छु हैन। हस्त तपाईहरुले यो घरको डिजाइन कस्तो लाग्यो, घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनुस्, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनुस् ताकि यस्तै यस्तै नयाँ नयाँ घरको डिजाइनहरू तपाईहरु समक्ष लिएर आउन पाऊँ हैन। हस्त धन्यवाद, thank you.